चाहिँ जाँदैछौँ यसरी। हामी चाहिँ लगभग पुगिसक्यो। अब यहाँबाट हल्का तल जाने अनि त्यही हो।
हेलमेट त लैजानुपर्छ।
अलि देखा
गाइजहरू, हामी अब यहाँबाट झर्दैछौँ। यहाँबाट तल झरेर मस्त नुहाउने ठाउँ छ, कपडा धुने ठाउँ छ भनेर हिँडेछौँ। अगाडि भाइले एकजनाको हातमा हेलमेट छ, एकजनाको हातमा झोला छ, मेरो हातमा पनि झोला छ। मस्त यो जङ्गलको बाटो झर्नु पर्ने रहेछ ओह्रालो। हेर, म त आएको थिएन जीवनमा, पहिलोचोटि हो। जे होस् मनमा कौतूहलता भयो, ठाउँ कस्तो होला, कति रमाइलो होला। पुरा यस्तो जङ्गल छ यो ब्युरेनीको जङ्गल हो।
जे होस् भ्यू चाहिँ यति बोबाल छ। चराहरू कराइरहेछन्। ल गाइज, कमिलाको राज्य पनि भेट्यो। अब राजासँग कुराकानी गरेर हल्का तल जाने। रोक्नु न, मलाई छोडेर गइहाल्नु। उहाँ बेल्ट हराएको छ भने सम्पर्क नम्बर यति यति छ, तल दिएको छ। गाइज, हामी त पुगिसक्यो। खोला चाहिँ दामी छ है यहाँ। ल गाइज, हामी त अब लगभग पुगिसक्यो। त्यही हो, हामी त्यहाँ जाने हो। मान्छेहरू टन्न छन् आज, जे होस् टन्न छन् कि कति छन् त्यही गएर हेरिन्छ। अब चाहिँ त कता गाडी नै आउँदो रहेछ यार। मान्छेहरू हेर्न सक्नुहुन्छ गाइजहरू। त्यो एउटा नाङ्गै छ जस्तो लागिरहेछ। ल उल्टी हान्यो, कहाँबाट आउँदो रहेछ दाइ यो गाडी यार। ढुङ्गा लोड गर्दैछ, यता खेल्दैछ। यता चट्टान पनि यस्तो छ पुरै। म पनि चट्टानमा हेर्न सक्नेछ। पुग्यो अब ढुङ्गा ढुङ्गामा हिँड्दै यत्रो यात्रा गर्दै पुगिएछ। ल दाइले पनि आफ्नो धुने कपडा खोल्दै हुनुहुन्छ। उता हाम्रो अर्को दाइ हुन्छ, पौडी खेल्नको लागि रेडी हुन्छ। यता त माछा मार्दा पनि हुँदो रहेछ क्या है। हुन्छ हुन्छ आए हुन्छ भने क्या यार, यिनी छिचिरमिरा भेटियो। यता हेर्नु त यता। ल ल एउटा पोज दिनु। दाइको ड्युटी सुरु भइसकेको छ। कति दिन पनि के भने महिनादेखि थुपारेर राख्नु भएको थियो। ल दाइ गएको यार 25-26 सेकेन्ड भयो, आउनै भएन त क्या यार दाइ। अर्जुन दाइ, दाइ त डुब्नु भयो क्या, खोज्न ए आउनु भयो यार बल्ल खोज्न आएको हामी त तपाईँलाई। यहाँ चाहिँ ढुङ्गा लोडिङ हुँदैछ, पानीमा डुब्की हान्न लगाएको। गाइजहरू मलाई बाटोमा भेटेको है, के हुन्छ घन्टी पछि भन्नु होला। ल गाइज, हामीले चाहिँ नुहाएर भ्यायौँ, अब घर फर्किन लागेको। बाटो यस्तो छ, ऊ त्यो तालमा खेलेर आएको। दाइहरू माथि कता बोलाउनु छ यार, दाइहरू पर्खेर बस्नु भएको रहेछ यार। ल जाँदैछौँ यस्तरी हामी। भिरको बाटो चढ्न लागेको, थाक्यो यार। आउँदाखेरि अलि सजिलो भएको थियो, जाँदाखेरि हालत फ्या फ्या छ। भ्यू चाहिँ तर दामी छ है। ऊ पुरै दामी छ, दामी छ पुरै। हामी हिँड्दैछौँ कुराकानी गर्दै।
मसला आइटम के के आउनु पर्यो?
यहाँसम्म पुगियो, अझै हिँडिँदैछ। अब हल्का छ, अब बजेको 5 मिनट जतिको यात्रा छ। हामी तलबाट आइयो यस्तो, अब नजिकै छ जाने। हामी चाहिँ पुगिसक्यौँ, अब बाइक मोड्न लागेको, हिँड्न लाग्यौँ। अब यो बाटो जाने गाडी आयो अब एउटा। उँधोबाट आयौँ। ठुलो ब्युरेनि पुलमा पुग्यो है हामी चाहिँ। अब यता पानी खाएर जाने रे, लास्टै पानी प्यास लागेछ।
यहाँ अब हामी पानी खाएर अब बाटो लाग्नु पर्ला। हामी चाहिँ अहिले यहाँ होइन, यताबाट जाने। यो हाम्रो बाइक, यिनीहरू पनि पौडी खेलेरै आयो होला सायद। ल अर्जुन दाइ चाहिँ पानी खाँदै हिँड्छ है। लास्टै पानी प्यास लागेको छ, अघिदेखि खाँदै हिँड्छ। म पनि खान्छु। सानो मन्दिर छ, उता चाहिँ बस्ने ठाउँ छ, जे होस् दामी गराएको छ। कपडा धोइरहेको। ल हाम्रो घर पछाडिको ब्याकग्राउन्ड है। लास्टको घरसम्म हाम्रो बाटो है। वेदर अलि देखाएन ल। ल गाइज, हामी भरे पुगेर अब कपडा सुकाउँदै थाकिया छ, अब एकछिन सुत्ने हो यार। हामी उता साइडबाट गएका, डाँडा नागेर अर्कातिर। हाम्रो घरको छतको भ्यू चाहिँ यस्तो छ। खुर्सानी फल्न लागेको छ यार, फुल फुल फली पनि सकेछ खुर्सानी त। करेला पनि फल्न लागेछ, फुल सुकेर यार पाते। भाटा पनि फल्न लागेछ, उता पनि फल्न लागेको। स्ट्रबेरीको बोटा है, मुनि मुनि छन् स्ट्रबेरीको बोटा। यो चाहिँ